पहिलोपटक खाँदैछु है म, कस्तो हुन्छ।
अहिले दुख्छ होला नि।
भित्रको बनावट पनि देखाउँछु है त। खान पनि मन लाग्दैन हेर्नु त, यी पाकेको भए त चोरेरै खाइदिन्थेँ क्या। Hey everyone, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि अर्को भ्लग सुरुवात भइसकेको छ है। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Okay, let's go. म छु दाङ, अनि म जता गएँ त्यतै पानी पर्ने सम्भावना देखियो। भनेको यो बर्खा हो, त्यो भए हुनाले पानी जताकतै पर्छ। अनि दाङको घरमा छु। अब उठेर नुहाउने भन्ने कुराकानी थियो। पानी परिराखेको छ हिजो साँझदेखि नै, त्यो भए हुनाले अलि सम्भावना देखिएन। तथापि पनि अब हेरौँ पछिसम्म के कस्तो हुन्छ। आज यहाँबाट म सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ जोड्ने प्रयत्न गर्नेछु। यहाँ चाहिँ हाम्रो गाउँघर छरछिमेकी सम्पूर्ण व्यक्तित्वहरूको बसाइ भएको ठाउँ हो। सबै कुराहरू म जोड्दै जान्छु क्रमशः। यताको यो घर भनेको चाहिँ हाम्रो वीरेन्द्र भाइको, म फेरि पछाडि पनि जोडौँला। जग्गा चाहिँ यता अगाडि रहेको छ यहाँ होइन। यो आँपको बिरुवा छ, यो चाहिँ सानो गोठ। मेरो घर चाहिँ यता अलि भित्रतिर छ। यहाँनिर म चाहिँ अर्को घरमा गएको थिएँ र अब एकछिन यसो खानापिना खानु पर्यो, त्यसपछि म तपाईँहरूमा आज फेरि जोडिन्छु है त। यो चाहिँ ड्रागन फ्रुट यस्तो टाइपमा हुने रहेछ भित्र। यो पहिलोपटक खाँदैछु है म, कस्तो हुन्छ हेरौँ। यो चाहिँ भतिज केटो किर्जल राणा फुटी फुटी गरिरहन्छ क्या यसले, भिडियो बनाउनु दिइरहेको छैन, आफ्नो बजैसँग बसिरहेछ। अनि आज पानी परेर
बनायो कि यता बाहिर हेर्नु त, पानी परेर नत्र खेलाउन हुन्थ्यो।
फेस्टु
फेस्टु आँखा मात्रै हेर है। खोक्क। आज खोप लगाउने पनि रहेछ बाबुको, अहिले दुख्छ होला नि नि फिस्टो।
यता यहाँनिर मेरो बाजे आमा, आमा बुवा, अनि यहाँनिरको चाहिँ माउला बाजे बजै, अनि यो बहिनीको, यता सम्पूर्ण परिवारको, यो भाइ बुहारीको विवाहको फोटो सबै चाहिँ सजाएर ट्याक्क पारेर राखेको रहेछन् है घरमा।
हाँस, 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 हाँस। उठ्ने कहाँ जाने हो, उठेर कहाँ जाने हो? सानो सानो फिस्टो पनि उठ्ने लाज छैन। कति महिना भयो अरे यो मान्छे?
हिजो 3 महिना पुग्यो।
3 महिनाको फिस्टो।
खानपिन खाइयो है। अनि अलिक पानी परिराखेको छ कि आज दिनभरि पर्छ होला सायद सम्भवतः। मेरो दाङको यो घर चाहिँ यही हो, सानो छ, झुपडी महल जस्तै ठान्छौँ हामी, जे होस् अब के गर्ने होइन। ठुलो त अब कहिले पैसा कमाइयो भने बनाउने होला, नत्र यत्तिकैमा भए पनि बस्नुलाई जे होस् ठिकै छ भनौँ न। यता मकैबारी, अनि हाम्रो यो जग्गा भनेको यहाँनिरको यो वाला हो, धेरै छैन, थोरै छ जग्गा पनि। अनि सबैको जोड्ने छु म आज चाहिँ है। पानी परे पनि यही पानीमा टक्क लगाएर यहाँको आफ्ना आफन्तीको बस्तीहरू सबैको भए हुनाले जोड्ने छु। भूपेन्द्र भाइलाई सम्झिरहेको छु। यता भूपेन्द्र भाइको जग्गा है, यो साइड यहाँसम्म छ। अनि यो पनि हो। साउथ कोरियाबाट हेर्दै गरेका भूपेन्द्र भाइलाई चाहिँ सम्झिरहेको छु। अनि घर चाहिँ यो है भाइको, यताबाट अलि राम्रोसँग देखिएन कि यता गएर म देखाउन चाहन्छु। ठुलो छ घर उनको चाहिँ। मान्छे कोही नबस्ने भए हुनाले अलि पुरानो पुरानो जस्तो मानिने रहेछ, तैपनि ठिक छ। यो चाहिँ कटहरको बिरुवा अघि पनि देखाएको छु यता त मैले। भूपेन्द्र, वीरेन्द्र, त्यसपछि राजकुमार, नवीन भाइ लगायतको यो जग्गा रहेको छ। अनि समग्रमा मनराज ठुलाबुवाको यो चाहिँ जग्गा है त, यो हो।
घर। अनि यतातिर यहाँ पनि रहेको छ उनीहरूको जग्गा चाहिँ यतासम्म यो बिरुवाहरू। अनि यता छ हुकुम अङ्कलको घर। यो बारी भयो यहाँनिरको, यो हुकुम अङ्कलको घर हो। माथि पहाडको घरभन्दा ठ्याक्कै माथितिर भएको हिमालाल अङ्कलको, अनि यो चाहिँ जेठा हुकुम अङ्कलको। यता पनि छ उहाँहरूको जग्गा फेरि अगाडि। यो हो घर। अनि उहाँहरूको पछाडिको जग्गा चाहिँ यता रहेको छ खेत, पछाडिबाट देखिने घर। अनि यो घर चाहिँ नवीन दाईको है, निकेश दाईको माइलो दाईको। उहाँ हिजो मात्रै विदेश जानुभयो। यता मकै बारी रहेको छ उहाँको। नवीन दाईको खेत चाहिँ यो फेरि यता माथितिरको। अनि यता पाल्नुपट्टि थुप्रै आफ्ना आफन्तीहरू हुनुहुन्छ। अब त्यहाँ चाहिँ पानीले गर्दा म जान सकिरहेको छैन। यताबाट देखिने नवीन दाईको घर चाहिँ यस्तो दामी छ, पक्की छ जे होस् उहाँको। यता बच्चाहरूले चाहिँ धेरै रमाइलो गरेर राखेको छन्। अहिले भागिसके यहाँबाट। साइकल ट्रेकिङ भन्छ क्या यसलाई साथी हो, साइकल ट्रेकिङ भन्छ क्या यसलाई साथी हो। पहिलो पटक साइकल चलाएको। यहाँ चाहिँ लपकिरहेको छ। यतातिरको धानबाली कति राम्रो है। अनि यता पनि धेरै राम्रो छ। पानी परेको हुनाले अहिले हामी दिउँसोको समयमा बाहिर निस्केको, बिहानभरि पुरै पानी पर्यो। जाँदैछौँ हामी माइली अन्टीको घरमा। कमल भतिजलाई लिएको छु। म त ड्राइभिङ गरिरहेको छु के अरे यतापट्टि। कमल भतिजले कता कता देखाइरहेको छन्, त्यो पछि भिडियो क्लिपमा थाहा हुन्छ। यहाँ पारीको त्यो के हो, जुम गरेर देखाउ त। बकुल्ला।
बकुल्ला हो, बकुल्ला।
कहाँसम्म जानु मन छ?
जहाँ गए पनि।
जहाँ गए पनि? भोलि दुर्गा पुऱ्याइदिउँ।
भोलि जाऊँ न, आज हावै छैन साइकलमा, अहिले आउँदा त हुन्छ।
हामी चाहिँ आइपुगेको माइली आन्टीको घरमा। यतै हुनुहुन्छ क्या सबैजना जस्तो लाग्यो। एकछिन घुमेर आउँछौँ हामी है तलतिरबाट।
यो हावा नभएर मिल्दै मिल्दैन।
यहाँनिर इट्टा भट्टा रहेछ एउटा, जुम गरेर देखाइदिउँ न कमल भतिज। इट्टा भट्टा। ल बस न। अहिले त गर्मी भइगयो यहाँ साइकल चलाउने बेलामा। ऊ त्यहाँ माथि त देखाइदिउँ न, ऊ त्यहाँ त्यो ठाउँ हो कपुरकोट साइड, सल्यानको आसपासको एरिया। त्यहीँबाट हामी आउने चाहिँ। बस्यो भतिज?
भयो।
ल जाऊँ। अब हामी यहाँनिर माइली अन्टीको घरमा बस्छौँ है। यही हो, राम्रो छ उहाँको घर चाहिँ। फेरि एक फ्लाइट ढलान गरेर बनाएको घर हो। यहाँनिर म छु अहिले चाहिँ माइली अन्टीको घरमा। यो एक फ्लाइटको घर, पाँच छवटा कोठा छ मुनि। माथितिरबाट म तपाईँहरूलाई अरू थप दृश्यहरू देखाउन खोजिरहेको छु। यता अगाडि भयो, यहाँ अन्टीकै मकै बारी पाक्न थालिसकेको रहेछ मकै। अनि बोट बिरुवा रोपेर अहिले त पुरा चाहिँ झाडी जस्तो बनाउनु भएको रहेछ यहाँ पनि। यतातिर पनि छ भान्सा कोठा। यता पछाडिको चाहिँ खेत भयो। उहाँहरूको अलि राम्रो छ जे होस् हामीहरूको भन्दा। घरको छतमाथि नै पानी ट्याङ्की बनाउनु भएको छ यहाँ। पुरा चाहिँ टोयलेट बाथरुमहरू भित्रै भएको एकदम राम्रो छ, व्यवस्थित छ उहाँको चाहिँ। हामीहरूको चाहिँ अलि सादा घरहरू छ। माइलो अङ्कल विदेश हुनुहुन्छ दुवै, अनि अन्टी पनि अस्ति न भर्खर गएर 2-3 महिना कति बसेर आउनुभयो घुमफिर गरेर। यो डिसम राख्नुभएको रहेछ। म अरू भित्रको बनावट पनि देखाउँछु है त। भान्सा कोठा व्यवस्थित छ, जे होस् घरभित्रै पुरा चाहिँ भाँडा माझ्नेदेखि हात धुने टक्कसँग यता। यता चाहिँ पिँडालु पनि रहेछ छेउमा, यता अदुवा। जाऊँ, भतिजलाई ड्राइभिङ गर्नको लागि अनुमति दिएको छु मैले। अब म एकछिन यसो भ्लगिङ गर्नु पर्यो। तपाईँहरूलाई मैले माइली आन्टीको माइलो अङ्कलको घर देखाइसकेको छु, अनि हाम्रो अन्य भाइबन्धुहरूको घर पनि मैले देखाएँ, बारी देखाएँ। यो चाहिँ खेतबारी रहेको छ, कसको हो कसको है थाहा भएन यो त। अनि यतातिर पनि छ हेर्नुहोस्, प्लट गरेको। यहाँ त जग्गाहरू धेरै महँगो छ, समथिङ अहिले त लगभग 8 लाखभन्दा माथि नै होला कट्टाको। पहिला हामीले किन्ने बेलामा चाहिँ 4 लाखसम्म थियो। गाह्रो छ हेर्नु, जग्गा महँगो छ दाङतिर। अनि अलिकति गर्मी भयो भने सहन सकिँदैन, त्यही हो समस्या, नत्र त रमाइलो हुन्छ दाङतिरको बसाइ। पहाडको जस्तो हावा सर्र चाहिँ चल्दैन, तथापि पनि रमाइलो लाग्छ। यो के फल रहेछ, राम्रो फलिरहेछ त, खान मिल्ने हो कि होइन त्यो भएर थाहा भएन। मेरो कमल भतिज यता। हामी जाने बाटोमा ठ्याक्कै घुमिसक्यौँ हामी यतातिर। अब चाहिँ कच्ची बाटो आयो।
अब हामी त
सायद साइकलले धान्दैन होला जस्तो लागेको छ मलाई, त्यही भएर म चलाएर जान्छु, कमल बाबु चाहिँ हिँडेर आउनेछन्, किनकि मलाई गर्मी महसुस हुन्छ कि हिँड्दाखेरि। त्यो भए हुनाले कुलो पनि कत्रो कत्रो आइरहेछ कि आजभोलि त। हिजो साँझबाट परेको पानी दिउँसो 3 बजेसम्म पर्यो, अहिले करिब घडीमा चाहिँ 4 बजेको रहेछ। यता माथितिरको खेत पनि एकदम चाहिँ दामी देखिरहेछ। आकाश पुरा बादल लागेको छ, खोला सुसाइरहेको छ। हामी खोला नजिक आइपुगेका छौँ होइन। के किराहरू चाहिँ उडिरहेको छ यो आकाशतिर, हेलिकप्टरको जस्तो तालमा पुरा वरको पर लाइनमा छन् किराहरू। यहाँनिर पनि मकै पाकेको छ, कसको हो। यहाँ दाङतिर त पछाडि बाली लगाए पनि पहिले नै पाकिहाल्छ है। हामी खोला भएको ठ्याक्कै ठाउँमा आइपुग्यौँ है। हिजोको भन्दा कति बढेको छ भन्ने कुरा तपाईँले हेर्नु होला है। हिजो सानो थियो अलि, म देखाउँछु झरेर, हेर्नुहोस् है। आम्मा, यहाँ गयो भने त मान्छे त सुई सुई लाग्छ होला हौ तलतिर। यही खोलाले चाहिँ यहाँनिर बाढी पनि आएको छ, हेर्नु होला है भित्र। मैले हिजो पनि देखाएको थिएँ, आज अलि बढी तानिसकेको छ त्यहाँ फेरि। कमल भतिजको साइकल हो यो। ट्र्याकिङको लागि चाहिँ साइकल राम्रो हुन्छ जे होस्। अझ बाइक भए त राम्रै हो, अब बाइक त हाम्रो किन्ने क्षमतै छैन, त्यो भए हुनाले गाँठ पुग्दैन भन्छन् कमल भतिजले। त्यही भएर गाँठ नभए पनि आँटवाला चाहिँ हुनुपर्छ कमल भतिज। ठिक छ, हामी थोरै हिँड्दै अनि कहीँ कतै साइकलमा चढ्दै यसरी चाहिँ भ्लगिङ गरिराखेका छौँ। अब जान खोजेको चाहिँ के कहाँ भने कान्छा अङ्कल अनि अन्टीको घरतिर यता माथि छ। अनि त्यो ठाउँमा गएर म तपाईँहरूमाझ फेरि दृश्य अवलोकन गराउने हो नि त, होइन? यो सुँगुर मासु चाहिँ धेरै मिठो हुन्छ, तर यसको चाल हेर्दा त मासु खान पनि मन लाग्दैन। हेर्नु त, यी के गरिरहेछ हिलोमा। तपाईँले यो आवाज चाहिँ सुन्दै हुनुहुन्छ, यो खोला हो। म तपाईँलाई खोला देखाउँछु है। ल हेर्नु, खोला होइन, यो नदी चाहिँ रहेछ बरु। कत्रो त है, वारीदेखि पारीसम्म पुरा। यो फेरि जम्मा कुलामा ल्याएको पानीभरि जम्मा भएर खोलाबाट बगिरहेछ। र यता माथि कताबाट आइरहेको रहेछ, यहाँ भयो। अलि डेन्जर पनि छ है यता। अब यसमा खस्यो भने त चान्स छैन। कमल भतिजले मलाई यो पनि देखाए, मकै पाकेको छ, अर्काको मकै खान पनि भएन है। अर्काको मकै टिपेर खायो भने फेरि अरू कसैले नदेखे पनि भगवान्ले चाहिँ देख्छन् नि त, होइन? त्यो हुनाले हामी अब चोरी चाहिँ गर्नु भएन। यहाँ पनि हेरफेर गरियो। अब हिँड्छौँ हामी फेरि साइकलमा है त। पुरै सिमी हो कि के हो यो? के रहेछ? बोरी। ए बोरी हो, सिमीको जस्तै जस्तै पात मानिन्छ यहाँ। कच्ची बाटोमा यो साइकलको चाहिँ हावा कम रहेछ, त्यो भए हुनाले हामीले चलाएको छैनौँ। मुख्य सडक यता पारिरहेको छ, यहाँ अटो आइराखेको छ नि। यहाँ हामी यो साइकलको यात्रा गर्नको लागि ढुङ्गाहरू रहेछ, उफार्छ कि यसले, त्यो भए हुनाले साइकल पनि हिँडाल्दै आफू पनि हिँड्दै आएको छौँ। यहाँ अङ्कलहरूको, यो कान्छा अङ्कल आन्टीहरूको घर यहाँभित्र छ। म थोरै त्यहाँभित्र पसेर पनि देखाउँछु, कोही हुनुहुन्न यहाँ। बाहिरबाट देख्दाखेरि चाहिँ ताला लगाएको देखियो। उहाँहरूको पनि जे होस् व्यवस्थित छ। यहाँ माथि पानी ट्याङ्की, यो चाहिँ कुवा, यो घर नयाँ डिजाइनमा रहेको छ। भित्र देखाउँथेँ मैले, राम्रो छ। म आएर बसेको छु यहाँ पनि। अनि कोही हुनुहुन्न रहेछ, आन्टी एक्लै हुनुहुन्छ होला सायद। अब कतातिर जानुभएको छ है। यता उखुहरू, भाइहरू चाहिँ विद्यालय गएको छन् होला सायद। अनि यो यहाँ प्याज चाहिँ यता माथि झुन्डाउनु भएको छ। यो चाहिँ जमिन उहाँहरूको पुरै त होइन, हेर्दाखेरि सर्लक्कै पारीको वारीसम्म देखिन्छ यहाँ त। अब छुट्याउन चाहिँ सकिँदैन। आमामा, केरा घारी रहेछ यहाँनिर। पाकेको भए त चोरेरै खाइदिन्थेँ क्या म त, भनेर भन्न चाहिँ मिलेन फेरि। पानीले गर्दाखेरि बाटोमा हिँड्न पनि धौधौ भइरहेछ क्या। अब खेतमा त पानी हुने नै भएको झन्। यस्तो छ पारी इट्टा भट्टा रहेछ यहाँनिर। आस त्यसको ठ्याक्कै यतातिर मकै बाली कसको हो खै। हेर्नु त यत्रो फाँट छ, यत्रो फाँट एउटै व्यक्तिको भए त नि अह जिन्दगी त मालामाल हुन्थ्यो होला। यही हो अङ्कलको घर। यतापट्टि पनि रहेछ त एउटा केराको घारी त ठुलै रहेछ ल। उहाँहरूको पनि पहिला घर बनाउने बेलामा त केही पनि थिएन, यस्तै चाहिँ नाङ्गो थियो। पछि सबै बिरुवाहरू रोप्नु भएछ र घर त झाडीभित्र पो रहेछ आजभोलि त। म धेरै भयो नि त, 15 महिनापछि चाहिँ दाङतिर झरेको। हाम्रो परिवारहरूमा सबैभन्दा राम्रो घर भनेको चाहिँ माइला अङ्कलको, त्यसपछि कान्छा अङ्कलको। अब हाम्रो त सामान्य हो, माटोबाट बनाइएको, तथापि पनि बस्नलाई चाहिँ ठिकै ठिकै छ जे होस्। यो चाहिँ नयाँ रहेको छ, माइलो अङ्कलको भन्दा नयाँ डिजाइनमा बनाउनु भएको छ कान्छो अङ्कलले। अनि कान्छो अङ्कल चाहिँ मलेसिया हुनुहुन्छ होइन। अनि आन्टी अब यहाँ हुनुहुन्न, भाइहरू विद्यालय होलान्। अनि विपना बहिनी जापान गइसकेको छन् स्टुडेन्ट भिसामा। त्यसपछि सपना चाहिँ ब्याचलर ब्याचलर कुन इयरको इक्जाम चलिरहेछ, इक्जाम दिन गइराखेको छन्। त्यो भए हुनाले यहाँ चाहिँ कोही हुनुहुँदो रहेछ। हामी यहाँबाट फर्किनेछौँ। अब कमल भाइ ड्राइभिङमा व्यस्त छन्, उनी चाहिँ अब आउँछन् बिस्तारै। अब म तपाईँहरूमाझ सम्पूर्ण दृश्य देखाउँदै देखाउँदै हिँडिराखेको छु। परालको कुन्नी यो त पुरै चाहिँ कुहिसकेछ, पानी परेको परै गरेर। यहाँनिर चाहिँ कति दामी मेवा फलेको छ, पाकेको भए त नि है मागेर खान हुन्थ्यो कसैको भए पनि, नपाकेको त के माग्नु है। भतिजले फेरि साइकल कसरी चलाइरहेछन् पारी, कहाँ लिन लाग्नुभयो उहाँहरूले फेरि। आज त यति माथि आइसकेछ, यो यति माथिसम्म चाहिँ खोलाले पहिरो तानिसकेको छ। यो अब कहिले बन्छ होला, हाम्रोतिर आवत जावत समस्या हुने भयो, अरू त त्यति धेरै फरक नपर्ला। यता कमल भतिजले कपडा धुन लागेका छन् है। साँझको समय छ, यो मकैबारी भयो। अनि अहिले म चाहिँ कमल भतिजको घरमा छु। सो आजको लागि समग्र भ्लग चाहिँ यति रह्यो। भोलिको यात्रा मेरो घोराईसम्मको रहन्छ, त्यतातिरबाट फेरि जोडिन्छु म। Thanks for watching, bye bye.